विष्णु छ, तपाईहरुलाई स्वागत छ यस एजुकेसन माला एकाडेमीमा। तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल तथा शैक्षिकमूलक भिडियोहरु तपाईहरुलाई निरन्तर यस युट्युब च्यानलबाट प्रस्तुत गरिरहेका छौँ। अहिले तपाईहरुको लागि विभिन्न आयोग सम्बन्धी टीएससी, पीएससी तथा विभिन्न किसिमका अनुसन्धान आयोग, अनुसन्धान सहायक सूचक विभिन्न किसिमका जुनसुकै क्षेत्रमा पनि चाहिने एकदमै महत्त्वपूर्ण जीके प्रश्नहरू तपाईहरुको लागि यस भिडियोमा प्रस्तुत गर्दैछु। तपाईलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला र सम्पूर्ण भिडियो सम्पूर्ण प्रश्नहरू तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। नेपालको केही अनौठा जातीय विशेषताहरूको बारेमा तपाईलाई 100 वटा प्रश्नहरू यो भिडियोमा प्रस्तुत गर्दैछु। तपाईले सुनेर हेरेर यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले सम्पूर्ण भिडियो प्रश्नहरूको उत्तरहरू थाहा पाउने कोसिस गर्नुहोला। तपाईले पनि कमेन्ट गर्नुहोला, कुनै कमी कमजोरी भएछ भने तपाईले कमेन्ट गर्न नभुल्नुहोला। ओके, म सबैभन्दा पहिला सुरु गर्न गएको छु। एक नम्बर प्रश्न, तामाङ जातिको मृत्यु संस्कारको बेला नाचिने नाचलाई के भनिन्छ? यसको एन्सर रहेको थियो दोहोरा नाच। र यसपछि दोस्रो नम्बर प्रश्न रहेको छ, लोमी जातिको मुखिया वा नाइकेलाई के भनिन्छ? पिम्बु। 3 नम्बर प्रश्न, ब्यासी जातिले लगाउने पोसाकलाई के भनिन्छ? चोङवाला। दद्दी कादो कसले मनाउने पर्व हो? राजवंशी। जनैपूर्णिमाको दिन अन्न बाली रक्षक मानी भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा रहेको छ? यसको सही एन्सर हो ज्यापु। दुलहाले दुलहीको र दुलहीले दुलहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा कुन जातिमा छ? वातर। गाई जात्राको अवसरमा साखुमा मनाइने नरसिंह पर्वलाई स्थानीय भाषामा के भनिन्छ? अकल साया, अबकल साया। यसैगरी आठौँ प्रश्न रहेको छ, गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? सापारू। वैशाख 2 गतेका दिन जुट शीतल पर्व कुन समाजमा मनाइन्छ? मैथिली समाजमा। ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? मुसलमान। दशैं नाच कुन जातिले मनाउँछ? सतार। नुवाफुङ कुन भाषा निर्मित चलचित्र हो? लिम्बू। सतार जातिको लिपि कुन हो? अलिचिक। प्रजा जाति भनेर कुन जातिलाई भनिन्छ? चेपाङ। प्रजा जाति भनेर कुन जातिलाई भनिन्छ? चेपाङ। महादेवको 3 नेत्र के के हुन्? अग्नि, सूर्य र चन्द्र। हाडनातामा विवाह गर्ने चलन कुन जातिमा प्रचलित छ? राउटे। जिरेल आफूलाई के भन्न रुचाउँछन्? जिर्पा। जी डग के हो? चेपाङ जातिको प्रमुख बस्ती हो। दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो? बानिया। जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? फम्बो र फारम्बा। सोरठी नाच कुन जातिको हो? गुरुङ। धवला कुन जनजातिले मनाउँछन्? ब्यासी। चेपाङहरूको मुख्य चाडको नाम के हो? चोनाम। मङ्सिर महिनामा मात्र बिहे गर्न अनौठो चलन कुन जातिमा पाइन्छ? रामेछापका थामी जातिमा। नेपाल तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई के भनिन्छ? तसम्बा। डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। मगरहरूको पुरोहित भनेर कुन मगरलाई भनिन्छ? भुसाल मगर। थारू जातिको इष्टदेवता के हो? घोडा।
सतारहरूको मुख्य देवताको नाम के हो? ठाकुर। सतारहरूको 12 प्रकारका विवाहलाई के भनिन्छ? बापला। तरेली मगरहरू मुख्यतया नेपालको कुन जिल्लामा बस्दछन्? डोल्पा। बुढी पोल्ने स्थानीय पर्व कुन क्षेत्रमा मनाइन्छ? डोटी। तमार छोरी कुन जिल्लामा प्रचलित नाच हो? लमजुङ। मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा छ? थामी। मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो। कुन जातिको विवाहमा दुलहा दुलहीले सिन्दुर साटासाट गर्छन्? झागड। माझीहरूको प्रमुख देवता कुन हो? भीमसेन। विवाह गर्दा केटा र केटी पक्षका सम्धीहरू लडाईँ गर्ने परम्परा कुन जातिमा रहेको छ? कुमाल जाति। किसान जाति नेपालको कुन जिल्लामा बस्दछ? झापा। गाइनेहरूको मुख्य 3 गीत के के हो? कर्खा, मालश्री, झ्याउरे। सिउँडीको रूखलाई पूजा गर्ने जाति कुन हो? मेचे। राउटेहरूको बोल्ने भाषाको नाम के हो? खाम्ची। सुपारी बिहे नेपालको कुन जनजातिमा गरिन्छ? धिमाल। लतार्ने विवाह कुन जातिमा छ? छन्तेल। राजवंशीको पुरोहितलाई के भनिन्छ? गुरुवा। सिरुवा पर्व कुन जातिमा मनाइन्छ? राजवंशी। तामाङहरूको कुल देवतालाई के भनिन्छ? लाहा। तामाङ जातिको प्रसिद्ध बाजा कुन हो? डम्फु। धरानदेखि धनकुटासम्मको मदन भण्डारी मार्गको लम्बाइ कति रहेको छ? 52 किलोमिटर। रणबाघ भन्नाले कुन बाजाई चिनिन्छ? धिमे बाजा। धनकुटाको 8 परिवार राईले लगाउने परम्परागत पोसाक कुन हो? म्याक्लिसिन। पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? झागड। माझीको मुख्य देवता कुन हो? भीमसेन। सतारहरूको 12 प्रकारको विवाहलाई के भनिन्छ? बापला। सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजा केलाई भनिन्छ? अर्बोजो। जिडक भन्नाले चेपाङ जातिको मुख्य बस्ती भनेर बुझिन्छ। दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति बानिया हो। जिरेल जातिको झाँक्रीलाई फम्बो भनिन्छ। कर्णाली अञ्चलका खस जातिको कुल देवता कुन हो? मस्टो। राई भाषाको प्रथम टेली चलचित्र कुन हो? साइबुङ। जिरेल जातिको लामालाई पारम्बा भनिन्छ। गुरुङ भाषाको प्रथम टेली चलचित्र न्याहासो हनोरी हो। काइके भाषा बोल्ने मगरहरू डोल्पा जिल्लामा बस्छन्। राउटे भाषामा यसको अर्थ शिकार गर्नु हो। यसको अर्थ शिकार गर्नु हो राउटे भाषामा। माघी पर्व कुन जातिले मनाइन्छ? थारू। तोरण लह पर्व थकाली जातिले मनाउँछन्। शेर्पाहरूको कुल देवता जिङ हो। पाल्की बोक्ने जात झागडमा पाइन्छ। कौरा नाच मगरले गर्दछन्। सतारको मुख्य देवता ठाकुर हो। सतारको 12 प्रकारको विवाहलाई बाफला भनिन्छ। झागडा जातिमा झैझगडा र विवाद सुल्झाउने प्रमुख व्यक्तिलाई माइजन भनिन्छ। तामाङ जातिको प्रसिद्ध वाद्यबाजालाई डम्फु भनिन्छ। राई जातिको प्रसिद्ध वाद्ययन्त्रलाई बिनायो भनिन्छ। लिम्बू जातिको स्त्री पुराहितलाई थेमा भनिन्छ। लिम्बू जातिको विवाहको समयमा दुलहाको घरमा हुने नाचलाई च्याम्ब्रुङ नाच भनिन्छ। साझा पत्नीको प्रचलन भएको जाति लोवा, शेर्पा र 12 गाउँले डोल्पाली हुन्। दुलहीलाई बिदाई गर्दा बत्ती र विषको प्याला दिने चलन थारू जातिमा रहेको छ। तराली समाजको प्रमुख व्यक्ति सैती हो। दुनुवार समाजको प्रमुख व्यक्ति मान्जन हो। विवाहपछि दुलहा दुलहीको घरमा गएर घरज्वाइँ बस्ने चलन भएको जाति कोचे हो। सुँगुर पाल्ने र कसै काम गर्ने जाति दुसाध हो। मर्नेको नामबाट चौतारा बनाउनु पर्ने चलन थामी जातिमा पाइन्छ। मतवाली क्षेत्रको प्रमुख देवता महतो हो। छोरी ज्वाइँले अंश पाउने प्रथा दुरा जातिमा पाइन्छ। कर्मा धर्मा नाच कुन जातिमा पाइन्छ? झागड। कञ्चनजङ्घालाई आफ्नो इष्ट देवता मान्ने जाति लेप्चा हो। बाहा पर्वलाई फूलको उत्सवको रूपमा मनाउने जाति सतार हो। सतार जातिको बोल्ने भाषालाई आग्नेय भनिन्छ। शपथ लिँदा दुबो र ढुङ्गो लिएर शपथ खाने जाति लिम्बू हो। तामाङ जातिको प्रसिद्ध वाद्यबाजालाई डम्फु भनिन्छ। राई भाषाको प्रथम टेली चलचित्र साइबुङ हो। सुँगुर पाल्ने कसै काम गर्ने जाति दुसाध हो। माघे पर्व कुन जातिले मनाइन्छ? थारू। राई जातिको प्रसिद्ध वाद्ययन्त्र भिनायो हो। जनै पूर्णिमाको दिन अन्न बालीका रक्षक मानिने भ्याकुतालाई भात खुवाउने चलन कुन जातिमा रहेको छ? च्यापु। प्रजा जाति 14 प्रजा जाति भनेर कुन जातिलाई प्रजा जाति भनेर कुन जातिलाई भनिन्छ? चेपाङ। ताजिया नेपालको कुन धर्मावलम्बी पर्व हो? मुसलमान। सोरठी नाच कुन जातिमा मनाइन्छ? गुरुङ। अन्तिम प्रश्न रहेको छ, तामाङहरूले मेघा घेवा गर्दा बाल्ने बत्तीको सङ्ख्या कति रहेको छ? 108 घ्याम्चा। धन्यवाद तपाईहरुलाई यस युट्युब च्यानलबाट यो भिडियो तपाईहरुले हेर्नुभयो र कस्तो लाग्यो तपाईलाई? यस्तै विभिन्न किसिमका जीके सम्बन्धी विभिन्न प्रश्नहरू तपाईको लागि हामी निरन्तर प्रस्तुत गर्नेछु र अन्य विभिन्न किसिमका भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। तपाईँ हामीसँगै रहनुहोला। हाम्रो युट्युब च्यानलको बेल आइकन थिच्न नभुल्नुहोला। यस्तै विभिन्न भिडियोहरू सेयर गर्न नभुल्नुहोला। केही कमेन्ट छ भने तपाईँ कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।